मनमानी ढङ्गले रिजर्भेसन पोलिसी बनाइएको छ। यसलाई कुनै कानुनी आधार र संविधानलाई आधार बनाएर गरिएको रिजर्भेसन सिस्टम नभएको हामीले प्रमाण पाएका छौँ। त्यस कारणले गर्दा एसडिएफ पार्टीले यो युएलबी इलेक्सनलाई जबसम्म हामीलाई सेटिस्फ्याक्टरी र प्रत्येक जनजातिहरू, जनताका समुदायहरूलाई समानुपातिक रिप्रेजेन्टेसन हुने खालको रिजर्भेसन पोलिसी जबसम्म तयार हुँदैन तबसम्म हामी चुनावी प्रक्रियामा भाग लिनेवाला छैनौँ। र हामीले देखिरहेका छौँ हाम्रो संविधानको धाराहरू मिचिएको छ, जनताले पाउने अधिकारहरूबाट जनता वञ्चित बनिरहेका छन् र यस्तो अवस्थामा चुनावमा गएर भाग लिनु भनेको यो गैर कानुनी कामलाई सहयोग गर्नु हो। त्यस कारणले गर्दा म भन्दैछु, उहाँले नै भनेको अनुसारले पनि उहाँले जुन भन्नुभयो हिजो सदनमा उहाँले 2022कै सेन्ससको कुरा गर्नुभयो भने त्यो सेन्ससमा पनि समानुपातिक रिप्रेजेन्टेसन छैन। म ठोकेर भन्न सक्छु, किनभने उहाँले भन्नुहुँदैछ कि 2022को सेन्ससमा, यो आधिकारिक सेन्सस होइन है, यो एसकेएम पार्टीको सेन्सस हो, यो जनताको सेन्सस होइन, यो कुनै सरकारको सेन्सस पनि होइन, यो खालि उनीहरूको पार्टीको राजनैतिक फाइदा लिनका लागि गरेको अघोषित सेन्सस हो। त्यसकारण यो सेन्ससलाई पनि उहाँले सदनमा भनेको हुँदा अझै म उहाँले गरेको घोषणामा पनि समानुपातिक न्याय छैन। किन छैन भन्दाखेरि उहाँले भन्नुहुँदै थियो 2022को सेन्ससमा चाहिँ एसटी 28%, ओबिसी 20%, ओबिसी सेन्ट्रल 17%, सिड्युल कास्ट 6.88% अनि अनरिजर्भ 27% भनेर उहाँले भन्नुहुँदै थियो। त्यसो हो भने अब अहिलेको रिजर्भेसनमा के छ भनेदेखि एसटीलाई कति दियो, 25 सिट दिएको छ, 39.7%। ल भन्नुहोस्, अब 28% जनसङ्ख्या भएकोले 39.7% कसरी रिजर्भेसन पायो, कसरी चाहिँ समानुपातिक भयो? त्यस्तै ओबिसी स्टेट 11 सिट दिएको छ, तर उनीहरूको थियो 20% भने यहाँ उनीहरूको अब यो 11 सिटमा हुन्छ 17.5%, 2.5% कहाँ गयो? त्यस्तै ओबिसी सेन्ट्रल 8 सिट दिएको छ 12.7%, उहाँले भन्नुहुँदैछ 17% ओबिसी सेन्ट्रल उहाँको सेन्ससमा 17, त्यहाँ पनि त समानुपातिक प्रतिनिधित्व छैन, 12.7% मात्रै दिएको छ। अनि सिड्युल कास्ट 6 सिट जस्तो 9.5% हुन्छ त्यो, तर उहाँले भन्नुहुँदैछ 6.88%, यहाँ पनि बढी छ। त्यस्तै अनरिजर्भ 13 सिट 20.6% अहिलेको उसमा, तर अनरिजर्भ 27% थियो। भनेपछि उहाँले भनेकै कुरामा पनि समानुपातिक प्रतिनिधित्व छैन भने सिधै यो अराजकता छ। यो जुन आफ्नो मनमानी ढङ्गले रिजर्भेसन पोलिसी बनाइएको छ, यसलाई कुनै कानुनी आधार र संविधानलाई आधार बनाएर गरिएको रिजर्भेसन सिस्टम नभएको हामीले प्रमाण पाएका छौँ। त्यस कारणले गर्दा एसडिएफ पार्टीले यो युएलबी इलेक्सनलाई जबसम्म हामीलाई सेटिस्फ्याक्टरी र प्रत्येक जनजातिहरू, जनताका समुदायहरूलाई समानुपातिक रिप्रेजेन्टेसन हुने खालको रिजर्भेसन पोलिसी जबसम्म तयार हुँदैन तबसम्म हामी चुनावी प्रक्रियामा भाग लिनेवाला छैनौँ। तर उहाँहरूको एउटा कदमलाई हामी स्वागत गर्छौँ कि उहाँहरूले पार्टीगत आधारमा चुनाव गराउने फैसला गर्नुभयो, धन्यवाद छ। तर तपाईँहरू यति साह्रो मौकावादी हुनुहुँदो रहेछ, यति साह्रो अपर्चुनिस्ट हुनुहुँदो रहेछ। जब अपोजिसनमा हुनुहुन्थ्यो एसडिएफले पार्टी बेस आधारमा चुनाव गराएको थियो, पञ्चायत र नगर निगम नगर पञ्चायतहरूमा चुनाव, त्यतिखेर तपाईँहरूले के भन्नुभयो? तपाईँहरूका प्रशस्त भिडियोहरू छन्, ती भिडियो हामीसँग छन्, हामी धारावाहिक रूपमा ती भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गरिदिनेछौँ। त्यतिखेर के के आफ्ना कुराहरू राख्नुभयो, त्यहाँबाट फर्स्ट सरकारमा पनि तपाईँहरूले आएर हामी त स्वतन्त्र चुनाव गराउने, पार्टी बेस नगर्ने तपाईँहरूले भनेको हो, हामीले भनेको होइन।
हिजो पनि एउटै अडानमा थियौँ, आज पनि त्यही अडानमा छौँ। त्यसकारण अहिले आएर 32मा 32 भएपछि तपाईहरुलाई पार्टीगत चुनाव गराउनुपर्छ भन्ने किन लाग्यो? के कारणले लाग्यो? तपाईहरुले चाहिँ एसडीएफ पार्टीकै नीति सही थियो भने तपाईहरुलाई परिवर्तनको आवश्यकता के थियो? तपाईहरुलाई कुर्सी चाहिएको, सत्ता चाहिएको? जब एसडीएफ पार्टीकै नीतिमा तपाईहरु आउनुपर्छ भने, एसडीएफ पार्टीले गरेका कुराहरूलाई तपाईहरुले मान्नुपर्छ भने तपाईहरुले त खालि कुर्सीको लडाइँ मात्रै लडेको रहेछ त, जनताको हितको लडाइँ त लडेको होइन भन्ने प्रमाण यहाँ सिद्ध हुँदैछ। किनभने आज जति पनि गरिब आवास योजनाको घरहरू बनिँदैछन् त्यो कसले बनाएको नीति हो? कुन सरकारले बनाएको नीति हो? एसडीएफ सरकारले बनाएको नीति हो। आज प्रत्येक जनताहरूलाई हामीले विभिन्न सहुलियतहरू, ग्रान्टहरू दिने गर्थ्यौँ। तपाईहरुले ती घर बनाउने हाउस रिपेयरिङहरू जम्मै काटेर आमा योजना भनेर 20,000 वर्षको दिनुहुन्छ। हामीले त त्यस्ता सैकडौँ 20,000 त हामीले धेरैवटा स्किमबाट दिन्थ्यौँ। हाम्रो योजनाहरूलाई काट्नु भएको छ। कतिवटा योजनाहरूलाई, गरिबमुखी योजनाहरूलाई काटेर तपाईँहरूले चाहिँ गरिबहरूलाई ट्याक्स बोकाउनु भएको छ। आज ट्याक्सको भारी बोकेर जनताहरू तडपिनु परेको छ, ड्राइभर दाजुहरू तडपिनु परेको छ। आज नगर निगम तपाईँहरूले किन बनाउनु हुँदैछ 6वटा जिल्लामा भने ट्याक्स उठाउन, करको भारी बोकाउन, जनतालाई करको भारी बोकाएर तपाईँहरू मोज मस्ती गर्न, खालि रमझमको कार्यक्रम गरेर करोडौँ अरबौँ खर्च गर्न, अनि जनतालाई करको भारी बोकाउने, ऋण बोकाउने सिक्किमलाई, अनि बजेटको दुरुपयोग गर्ने, यस्तो अवस्थामा, यस्तो अराजक क्रियाकलापमा चुनावमा भाग लिने, चुनाव भनेको त प्रजातन्त्रको एउटा हाम्रो पर्व हो। हरेक राजनीतिक पार्टीहरूलाई चुनावमा भाग लिन उत्साह हुन्छ, उमङ्ग हुन्छ, भाग लिउँ, हार्नु जित्नु जनताको अभिमतको कुरा हो। तर चुनावमा भाग लिनु प्रत्येक राजनीतिक पार्टीको एउटा उत्सवको एउटा मेला हो, एउटा पर्व हो। तर यो पर्वमा जान पनि आज तपाईहरुले संवैधानिक निकायहरूलाई पनि एउटा कब्जा बनाएर संविधानलाई ताकमा राखेर आज तपाईहरुको मोनोपोली गर्ने, किमजोङको जस्तै सरकार चलाउन चाहने, यो प्रजातन्त्रमा चल्दैन।